नमस्कार, स्वागत छ यहाँहरूलाई।
हजुर, धन्यवाद।
कस्तो लागिरहेछ रमेशजी?
एकदम राम्रो। अब गुरुदेवहरू आइसक्नु भएको छ। अब केही क्षणमा चाहिँ सुख शान्ति र समृद्धि को ज्ञान चाहिँ लिनको लागि रेडी छौँ।
एक्साइटेड हुनुहुन्छ? ल, thank you.
Thank you.
अब हामी अलिकति थोरै विषयमा प्रवेश गरौँ। हाम्रो अहिलेको के विषय छ मैले भानुभक्त दाइले आज सोधेको थिएँ, उहाँलाई पनि थाहा हुन्छ, हेरेर मलाई भन्नुभयो आनन्दको द्वार, यानि कि सुखको ढोका कहाँ छ, आनन्द कहाँ छ, त्यो आनन्दको ढोका कहाँ छ, त्यसलाई जति सङ्केत गर्न सकिन्छ सङ्केत गर्नुहोला भन्नुभएको थियो। मूल कुरा तपाईँ हामी सबैले सोच्नु के पर्दो रहेछ भने हामी बच्चादेखि अहिलेसम्म दौडधुप गरिरहेका छौँ। बिहानदेखि बेलुकासम्म फुर्सद छैन, देश विदेश सबै कुरा चारिरहेका छौँ, हिँडिरहेका छौँ। किन है, के खोज्न हिँडेको, के पाउन हिँडेको, के पाउँछु भनेर दौडिएको, खोजिया चाहिँ के? फुर्सद कसैलाई पनि छैन। मलाई समय छ, एउटा काममा बोलाएको थिएँ, आउनुहोस् न यसो अलिकति कुराकानी गरौँ, गफ गरौँ, एकछिन बसौँ भन्यो। होइन होइन, बस्ने फुर्सद मलाई कहाँ छ र? अझ यो अमेरिकन लाइफ त अति व्यस्त, यहाँ त सबै छैन छैन, फुर्सद छैन। चक्र विज्ञान कार्यक्रम हुँदैछ, आउनुहोस् न। कहाँ पाउनु फुर्सद, 7 दिन कसरी निकाल्नु? आमामा गाह्रो, होइन होइन, फुर्सद छैन, आउनुहोस् चक्र। केमा व्यस्त हुनुहुन्छ है, केमा व्यस्त हुनुहुन्छ? खोजेको के, के पाउनलाई दौडेको, अन्तिम गन्तव्य के हो, कहाँ गएर यात्रा टुङ्गिन्छ, के पाएपछि चाहिँ अब भयो है पुग्यो, म तृप्त भएँ, पूर्ण सन्तुष्ट भएँ, अब भयो भन्ने स्थिति कहाँ गएर आउँछ? एउटा गन्तव्य त हुन्छ नि है। कुनै पनि काम गर्दाखेरि एउटा लक्ष्य हुन्छ, टार्गेट हुन्छ, यहाँ पुगेपछि यो क्लोज भयो भने त हुन्छ नि त। हामी चाहिँ कहाँ गएर अन्त्य हुन्छ? घाटै पुग्नुपर्ने हो कि क्या हो? हामीले खोजेको के? सबैभन्दा पहिला त्यसमा स्पष्ट हुन जरुरी छ। तपाईँलाई आफ्नो गन्तव्य, आफ्नो लक्ष्यप्रति नै स्पष्टता छैन भने कहाँ हिँड्ने है, कहाँ दौडिने? बिहान घरबाट मान्छे निस्क्यो, बाहिर दौडिरहेको छ, हिँडिरहेको छ। तपाईँले सोध्नुभयो, भाइ तिमी दौडिरहेका छौ, घरबाट निस्क्यौ, कहाँ जान लागेको भनेर सोध्यो भने खै त्यो त मलाई थाहा छैन, कहाँ जान लागेको छ थाहा छैन, म दौडिरहेको छु। त्यो व्यक्तिको हाल के होला? तपाईँ हाम्रो हाल करिब करिब त्यस्तै छ। कहाँ दौडेका चाहिँ छौँ, कहाँ दौडिरहेका छौँ, हामी आफै अनभिज्ञ छौँ अथवा सोचेका छैनौँ, त्यो विषयमा चिन्तन गरेकै छैनौँ। नेपालदेखि अमेरिकासम्म आइयो, यहाँ आएर यति सङ्घर्ष गर्नु पर्यो, जस्तो सोचेको थियो त्यस्तो त अमेरिका थिएन। उहाँबाट त जाने बित्तिकै त्यहाँ त सुखै सुख होला, के के होला भन्ने सोचेको थियो होला। यहाँ कति मेहनत गर्नु पर्यो, कति।
सङ्घर्ष गर्नु पर्यो, त्यो त जसले गर्यो उसलाई थाहा हुन्छ, जसले भोग्यो उसलाई थाहा छ नि।
ढोका, परम आनन्दको ढोका कहाँ छ? त्यो आनन्दको ढोका कहाँ छ? फेरि आफ्नो तपाईँले सम्झिनुहोस् त, उहाँले के भन्नुभयो? हामीले कति ठाउँमा सुख खोज्यौँ हो? आनन्द यानि परम सुख, जुन सुखको सिमाना हुँदैन त्यसलाई आनन्द भनिन्छ। जुन आनन्दको सिमाना हुन्छ त्यसलाई सुख भनिन्छ। हेर्नुहोस् त, तपाईँले केही मिठो खानेकुरा खानुभयो भन्ने त क्या आनन्द आयो भन्नुहुन्छ, तर त्यो सुख हो, किनभने सिमाना छ नि, एकछिनपछि भोक लाग्छ, लाग्छ कि लाग्दैन? कि असीमित छ? त्यो अनलिमिटेड छ कि लिमिटेड छ? खै
अनलिमिटेड।
बाल्टिमोरका तपाईँ पनि एकदम सक्रिय हुनुहुन्छ भन्ने सुनेको थिएँ, बोल्दै बोल्दैन। केही मिठो खानेकुरा पाउनुभयो, त्यसको सुख लिमिटेड छ कि अनलिमिटेड छ? लिमिटेड छ हो। त्यो जब लिमिटेड हुन्छ त्यसलाई के भनिन्छ? सुख सीमित छ भने असीमित भयो भने त्यसलाई के भनिन्छ? त्यति फरक। त्यो परम सुखको द्वार होइन, यो कार्यक्रमको शीर्षक हो परम आनन्दको द्वार। अब उहाँले हामीलाई बताइसक्नुभयो, बुझाइसक्नुभयो कि आनन्द चाहिँ बाहिरका वस्तुहरूमा छैन, आनन्द कहाँ छ? कहाँ छ? भित्र छ। त्यसो भए अब यो आनन्दलाई खोज्ने तरिका के हो? आनन्दलाई जीवनमा फैलाउने तरिका के हो? आनन्दलाई बाँड्ने तरिका के हो? यो तिनवटा कुरा हामीले बुझौँ ल। किनभने हेर्नुहोस्, हामी जहाँ बसौँ, देशमा बसौँ, विदेशमा बसौँ, जहाँसुकै बसौँ, हाम्रो जीवनमा आनन्द आएन भने जीवन गतिलो छैन मेरो भन्ने लाग्छ। तनाव जन्मिन्छ, अशान्ति, अतृप्ति, अनिद्रा जस्ता समस्याहरू जन्मिन्छ। हो कि होइन? हो। धन्यवाद। त्यसो भए अब हाम्रो कर्तव्य हो कि तपाईँलाई हामीले परम आनन्दको द्वार कहाँ छ, त्यसलाई कसरी खोल्ने, त्यो कुरा बुझाउँ। हो कि होइन? हो। भित्र तपाईँले भन्नुभयो, रमेश गुरुदेवले भन्नुभयो तपाईँ भित्र छ, म भित्र छ, तर त्यो खोल्नको लागि तरिका त चाहियो नि भित्र छ भने। आजसम्म हामीले कतिपटक आँखा बन्द गर्यौँ भन्नुहोस् त? आँखा बन्द गर्दा हामीले आनन्द भेट्यौँ? उल्टो छटपटी, बेला बेला निद्रा लागेन, बेला बेला तनाव, आँखा बन्द गरेपछि कालो अँध्यारो बाहेक केही पनि देखिँदैन। हो? हो कि होइन? हो। आँखा बन्द गरेपछि के देखियो? फेरि मसँग दोहोऱ्याउनुहोस् त, के देखियो? सामान्यतया त्यही देखियो हो। जबकि तपाईँलाई के भनियो भने आँखा बन्द गरेपछि नै आनन्दको द्वार भेटिन्छ, बाहिर छैन है। बाहिर त सुविधा भेटिन्छ, बाहिर खोज्ने सुविधा हो, कम्फोर्ट हो। Money can buy comfort, not peace, not bliss. त तपाईँले जहाँ जहाँ खोज्दै हुनुहुन्छ त्यो कम्फोर्ट खोजेको, सुविधा खोजेको, घर सानो थियो ठुलो घर खोजेको, गाडी सानो थियो ठुलो गाडी खोजेको, हो कि होइन? लुगा थोरै थिए धेरै लुगा खोजेको, गहनाहरू थिएनन् गहना खोजेको। बाहिर धनले, सम्पत्तिले, मान मर्यादाले दिन सक्ने अन्तिम कुरो के हो? सुविधा हो। के हो? के हो? मिन्स कम्फोर्ट हो। जस्तो यहाँ गर्मी जाडोलाई बराबर बनाउने, सम वातावरण बनाउने एयर कन्डिसनर छ। एयर कन्डिसनर सुविधा हो, हो कि होइन? एयर कन्डिसनरले तपाईँलाई शान्ति दिँदैन, आनन्द दिँदैन, दिन्छ। तर त्यो एयर कन्डिसनर किन्न अथवा यहाँको यो एम्बियन्स, यो वातावरण किन्न पैसा चाहिन्छ, हो? हो। त money can buy comfort. Comfort पनि चाहिन्छ जीवनमा, कम्फोर्ट पनि चाहिन्छ, तर कम्फोर्ट मात्रैले, सुविधा मात्रैले जीवन पुग्दैन। हामीले यो बुझ्यौँ नि राम्रोसँग। त्यसो भए अब भित्र कसरी खोल्ने, कहाँ खोल्ने, कहाँ जाने, त्यसको तपाईँलाई म थोरै बाटो बताउँछु ल। र हामीसँग तपाईँ हिँड्नुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ, तपाईँलाई यहाँ गीता गरेर किन बोलाइयो, कतिचोटि तपाईँलाई फोन गर्नुभयो होला, माया दिने प्रेम दिने अरूभित्र रोइ कराई गर्नुभयो होला, तपाईँको अगाडि तपाईँलाई किन बोलाएको त्यो स्पष्ट बताइदिनु, ठिक छ? त जब म आफूभित्र खोज्न थाल्छु, सबभन्दा पहिले आनन्द भेटिँदैन। के भेटिँदैन? सबभन्दा पहिले आनन्द भेटिँदैन। जब म आफूभित्र खोज्न थाल्छु, आफूभित्र खोज्न थालेपछि त्यहाँ तीनवटा अलग अलग द्वारहरू छन्, ढोकाहरू छन्। कतिवटा? तीनवटा। मेरो कुरा सुनेर बिर्सिनु होला भनेर म यहाँलाई बार बार दोहोऱ्याउँछु। यो बिर्सिने कुरा होइन। यो बिर्सियो भने चाहिँ जीवनमा सुविधा चाहिँ हुन्छ, आनन्द चाहिँ हुँदैन, शान्ति हुँदैन, प्रेम हुँदैन, खुसी।